सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। आजको यो फेरि नयाँ अध्यायमा, जसमा आज हामीले धेरै कुराहरू सिक्दैनौँ तर एकदमै इम्पोर्टेन्ट कुराहरू सिक्छौँ। त्यसैले यहाँ देखिरहेका छौँ हामीले आज सिक्नुपर्ने पेरियोडिक तालिका भन्ने एउटा एकदमै इम्पोर्टेन्ट पाठ हो यो, जुन पाठ हामीले नसिकिकन यो रसायन विज्ञान चाहिँ अधुरो अपुरो हुन जान्छ। त्यसैले यो पेरियोडिक तालिका भनेको के रहेछ र यसलाई हामीले कसरी बुझ्ने, यो किन आवश्यकता परेछ भन्ने बारेमा अलिकति यहाँ जानकारी दिन खोजेको छु मैले। त्यसलाई ध्यान दिएर सुन्ने। पेरियोडिक तालिका जसलाई हामीले यसरी परिभाषित गर्न सक्छौँ। अब हालसम्म 108वटा तत्त्वहरू वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्, जसमा अब 92वटा प्राकृतिक तत्त्व र अरू बाँकी रहेका कृत्रिम तत्त्वहरू, मान्छे आफैले बनाएका तत्त्वहरू गरेर 108वटा तत्त्वहरू आजसम्म तयार भएका छन्। भने यी तत्त्वहरू लाई चाहिँ हामीले एउटा तालिकामा क्रमबद्ध रूपमा चाहिँ राखेका छौँ। त्यो राखिएको जुन तालिका हो त्यसैलाई हामी यो पेरियोडिक तालिका भनेर बुझ्न सक्छौँ। हुन त यसलाई अब परिभाषित गर्ने क्रममा यसरी गरिएको देखिन्छ। तत्त्वका भौतिक तथा रासायनिक गुणहरूको समानता र असमानताका आधारमा तयार पारिएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ भनेर चाहिँ यहाँ परिभाषित गरिएको छ। यसबाट हामीले के बुझ्नु पर्यो भने हरेक तत्त्व बाहिरबाट हेर्दाखेरि देखिने कुरालाई हामी भौतिक गुण भन्छौँ भने त्यसको भित्रतिर के कुराहरू छन् त त्यसका भित्री गुणहरूलाई चाहिँ हामी रासायनिक गुण भनेर भन्छौँ। हो यस्तो भौतिक बाहिरबाट हेर्दाखेरिको गुण, अब यो तरल छ कि ठोस छ कि ग्यास छ कि होइन, कुन अवस्थामा छ, छुँदा गिलो छ कि नरम छ कि साह्रो छ कि कस्तो छ भन्ने कुरा यो भौतिक गुणहरू भयो भनेदेखि त्यहाँ भित्रका कुराहरू के के कुराहरू मिलेर यो बनेको हुन्छ, कस्ता कस्ता रसायनहरू मिलेर बनेको हुन्छ भन्ने कुरालाई लिएर चाहिँ रासायनिक गुण रहेको हुन्छ। हो यसको समानता कस्तो छ, कुनसँग कसको गुणहरू मिल्छ र कुनसँग कुनको गुण मिल्दैन, त्यसको आधारमा चाहिँ एउटा तालिका तयार पारिएको छ, जुन तालिकालाई नै पेरियोडिक तालिका भनेर भनिन्छ। यसबाट चाहिँ अब हामीले तत्त्वहरूलाई सजिलैसँग अध्ययन गर्न सक्छौँ। अथवा भनौँ एउटा तत्त्वको बारेमा हामीले जानकारी पायौँ भने अर्कोको भौतिक तथा रासायनिक गुण पनि सजिलैसँग बुझ्नलाई सक्छौँ। त्यसैले गर्दा यो पेरियोडिक तालिकाको चाहिँ आवश्यकता परेको हामी देख्न सक्छौँ। अब यो पेरियोडिक तालिका बनाउनको लागि हुन त विभिन्न वैज्ञानिकहरूले यसमा अध्ययन गरेको देखिन्छ। सबैभन्दा पहिला चाहिँ अब यसमा डाल्टन भन्ने साइन्टिस्टले चाहिँ पदार्थको रसायन कस्तो कस्तो हुँदो रहेछ अथवा यसको परमाणुको संरचना कस्तो हुन्छ भन्ने बारेमा डाल्टन भन्ने साइन्टिस्टले यसको बारेमा अध्ययन गरेको हामी देख्न सक्छौँ, अथवा उसमा तिमीहरूले खोज्न सक्छौ युट्युबतिर पनि। र त्यसपछि गएर प्राउत भन्ने एउटा अर्को साइन्टिस्टले चाहिँ यो रसायन विज्ञानमा तत्त्वहरूको वर्गीकरण गर्ने काम भनेको यो तालिका, पेरियोडिक तालिका बनाउने, निर्माण गर्ने सबभन्दा पहिलो वैज्ञानिकको रूपमा चाहिँ यो प्राउत भन्ने वैज्ञानिकलाई लिन सकिन्छ, जसले पेरियोडिक तालिकाको जन्म गर्यो अथवा भनौँ जन्म दियो। उसले नै यो तत्त्वहरूलाई चाहिँ एउटा सिक्वेन्समा मिलाएर राख्नुपर्छ, यो गुण र दोषको आधारमा अथवा समानता र असमानता रहेका गुणहरूको आधारमा एउटा तालिका बनाउनुपर्छ र सो तालिकाको आधारमा चाहिँ एउटा अहिलेसम्म पत्ता लागेका तत्त्वहरूलाई चाहिँ राख्नुपर्छ, समेटेर राख्नुपर्छ भन्ने कुरा चाहिँ उनले पत्ता लगाएका थिए। र त्यसैमा चाहिँ अब अध्ययन गर्दै जाने क्रममा विभिन्न अन्य वैज्ञानिकहरू पनि त्यहाँनिर संलग्न भएको देखिन्छ। त्यसमा अब डोबर्नर भन्ने वैज्ञानिकहरू पनि थिए, अन्य वैज्ञानिकहरू पनि थिए होइन। त्यसमध्ये इम्पोर्टेन्ट अब अन्तिमको भनौँ न राम्रो एकदमै सजिलो तालिका बनाउने वैज्ञानिकको नाम थियो मेन्डलिभ भन्ने। हो यो मेन्डलिभले चाहिँ मेन्डलिभ पेरियोडिक तालिका तयार गरे। उनले के भने त भन्दाखेरि जति पनि परमाणु के अरे तत्त्वहरू छन् तिनीहरूको परमाणुमा रहेका पारमाणविक भार भनेको हामीले योभन्दा अगाडि पारमाणविक सङ्ख्या र पारमाणविक भार भन्ने कुरा पढेका थियौँ, जानेका थियौँ। हो त्यसैको आधारमा भनेको यो प्रोटोन र न्युट्रोनको जोडफल भनेको पारमाणविक भार हो होइन। त्यसैले यो प्रोटोनको र न्युट्रोनको भारलाई जोड्दाखेरि जति भार निस्किन्छ त्यो नै पारमाणविक भार भएको कारणले यो भारको आधारमा परमाणुलाई चाहिँ क्रमबद्ध तरिकाले राख्यो भने तिनीहरूको यो गुणहरू समान र असमान हुन पुग्छ भन्ने कुराको चर्चा गरेर यो दमित्री मेन्डेलिभ भन्ने व्यक्तिले चाहिँ दमित्री मेन्डेलिभ भन्नेले यो पेरियोडिक तालिका तयार गरे र उनैको नाममा, मेन्डेलिभकै नाममा चाहिँ यो मेन्डेलिभ पेरियोडिक तालिका भनेर चाहिँ जन्म भएको हो। अब उनको चित्र कस्तो थियो अथवा उनको स्वरूप कस्तो थियो भनेर हेर्ने हो भने हामी यहाँबाट हेर्न सक्छौँ। अब उनले बनाएको चाहिँ यो मेन्डेलिभ पेरियोडिक तालिका चाहिँ यस्तो छ। उनले बनाएका यी पेरियोडिक तालिकामा यो सबैभन्दा माथि चाहिँ हाइड्रोजन चाहिँ राखेका छन् होइन। अनि त्यसपछि यहाँ helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine गर्दै यसरी अब यो 20वटा हामीले जुन पढेका छौँ यो क्याल्सियमसम्म यस्तो ढङ्गबाट उनले चाहिँ पेरियोडिक तालिका बनाएका छन्। र यो तालिकामा हामीले यहाँ के देख्छौँ भन्दाखेरि एउटै यो कोठाभित्र अथवा भनौँ एउटै यो पिरियड, यतातिरकोलाई हामी पिरियड भन्छौँ, यो फर्स्ट पिरियड, यो सेकेन्ड पिरियड, यो के अरे यो फर्स्ट पिरियड है, यो हाइड्रोजन रहेको फर्स्ट पिरियड, अनि यो सेकेन्ड पिरियड, यो थर्ड पिरियड, यसरी चाहिँ यो पिरियडहरू तलपट्टिको चाहिँ पिरियडहरू भयो है। अनि माथिपट्टिको चाहिँ यो माथिपट्टिको चाहिँ समूह भनेर भन्छ, यो एउटा यो फर्स्ट समूह, यो सेकेन्ड समूह, यो थर्ड समूह गर्दै यो समूह, यो यतापट्टिको यो जुन कोलमहरू छ यो कोलमहरूलाई हामी समूह भन्छौँ भने यो रोहरूलाई चाहिँ हामी पिरियड भनेर भन्छौँ। हो यसरी उनले चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा पिरियडको सिर्जना गरेको देखिन्छ र यो ढङ्गबाट चाहिँ उनले पेरियोडिक तालिका निर्माण गरे। अनि यसमा पनि केही कुराहरू चाहिँ मिस्टेक देखियो अथवा भनौँ केही त्रुटिहरू फेला परे, जसलाई मेन्डेलिभ पेरियोडिक तालिकाका त्रुटिहरू भन्छन्। र त्यो त्रुटिको कारणले गर्दाखेरि यसलाई फेरि अध्ययन गरेर अर्को वैज्ञानिकले तुरुन्तै अर्को एउटा शब्द मात्रै परिवर्तन गरिदिएर उसको नाम चर्चामा लिएर आए, जसको नाम थियो मोस्ले भन्ने है। त्यो मोस्ले भन्ने वैज्ञानिकले चाहिँ नि उनले खालि के भने भन्दाखेरि यो पारमाणविक भारको बढ्दो क्रम भनेर नभनिकन उनले यसलाई त्रुटिलाई सच्याएर उनले जस्ट के भन्दा भन्दाखेरि यो पारमाणविक सङ्ख्या भनेर ल्याइदिए है। यो भारको ठाउँमा सङ्ख्या भनेर एउटा त्रुटि मात्रै सँगालिदिए। यो त्रुटिलाई चाहिँ हटाएर बनाइएको जुन नयाँ पेरियोडिक तालिका हो, यो पेरियोडिक तालिकालाई चाहिँ मोडर्न पेरियोडिक तालिका अथवा भनौँ आधुनिक पेरियोडिक तालिका भनेर नाम दिएको छ। र अब यसको संरचना कस्तो छ त, यसको चित्र भन्ने कुरा हेर्ने हो भने हामी यहाँ देख्छौँ यो चाहिँ दमित्री मेन्डेलिभ भन्ने भए, यिनको नाम, यो व्यक्ति मेन्डेलिभ भए। यो मेन्डेलिभले चाहिँ नि तयार पारेको अहिलेको त्यो पेरियोडिक तालिका थियो। अब मोडर्न पेरियोडिक तालिका हेर्ने हो भने चाहिँ कता गयो त फेरि, आधुनिक पेरियोडिक तालिका चाहिँ यस्तो आकारमा छ है। यो तिमीहरूकै किताबमा पनि दिएको छ, यो मैले तिमीहरूकै बुकबाट लिएको तालिका हो यो, जसमा चाहिँ यहाँ 1 2 3 4 गरी 7वटा पिरियडहरू छ यतापट्टि भने यतापट्टि चाहिँ समूहहरू छ, ग्रुप भनेर भन्छ। यो फर्स्ट ग्रुप भयो, यो सेकेन्ड ग्रुप, यो थर्ड ग्रुप। अब यहाँ यो ग्रुपमा पनि फेरि के छ भन्दाखेरि उनले चाहिँ यहाँ 18वटा ग्रुपसम्म तयार गरेको देखिन्छ, 18वटा ग्रुपसम्म। यसैलाई यो लम्ब्याएर बनाएको जुन ग्रुप छ, अघि चाहिँ हामीले त्यहाँ के देख्यौँ भन्दाखेरि क्याल्सियम र जिङ्क भन्ने एकै ठाउँमा थियो होइन। जिङ्कलाई र क्याल्सियम भन्ने यहाँ यो धातुलाई र यो धातुलाई चाहिँ एकै ठाउँमा एउटै समूहमा र एउटै पिरियडमा राखेको देखिएको थियो भने यहाँ चाहिँ अहिले छुट्याएरै राखिएको देखिन्छ। हुन त यो पनि दुईमै छ, यी यहाँनिर दुई समूह ए भन्ने दिएको छ क्याल्सियमको, यो पनि दुई समूह नै छ, ए दुई समूह बी, समूह दुई नै हो तर बीमा गएर यो जिङ्कलाई राखियो। अनि समूह दुई नै छ तर यसमा चाहिँ के गरियो, ए भनेर नाम राखियो। अनि यसमा पनि यो पिरियड हेर्ने हो भने पिरियड चारै छ, यसको पनि पिरियड 4 नै हो। यसरी मोडर्न पेरियोडिक तालिकामा चाहिँ केही फरक गरेर भन्नाले एउटा शब्दको फरक गरिदिनाले सबै तत्त्वहरूको चाहिँ अर्डर मिलेको देखिन्छ। यसले गर्दाखेरि यो पेरियोडिक तालिकाको जन्म भएको हामी पाउन सक्छौँ। यसरी मोडर्न पेरियोडिक तालिकालाई चाहिँ हामीले बुझ्न सक्छौँ। अब यसका अन्य चित्रहरू पनि यहाँनिर मैले ल्याएको थिएँ तर कता पुग्यो त खोइ, एकैछिन है, यहाँनिर के गडबड भयो। मोस्ले, हेनरी मोस्ले भनेको यो व्यक्तिले यो मेन्डेलिभले तयार गरेको पेरियोडिक तालिकालाई अलिकति पृथकपना दिएका थिए। यिनले चाहिँ नि आजको आधुनिक पेरियोडिक तालिका जन्म दिएका छन्। उनको नाम हो हेनरी मोस्ले भन्ने। कहाँ पुग्यो त यो? एकैछिन है। अर्को पेरियोडिक तालिका चाहिँ हामीले यहाँ यसरी हेर्न सक्छौँ। यो पेरियोडिक तालिका उनले बनाएको भइहाल्यो यो होइन, यो के अरे मेन्डेलिभले तयार पारेको। यसमा चाहिँ अब डबल डबल तत्त्वहरू एकै ठाउँमा अथवा तिनवटा तत्त्वहरू पनि एकै ठाउँमा गरेर राखेको देखिन्छ। कतिपयमा त सिङ्गलै राखेका छन्, तर कतिपयमा चाहिँ डबल तत्त्वहरू पनि यसमा चाहिँ थपिएको छ। यसरी गर्दाखेरि यसमा चाहिँ कसको गुण कस्तो, कुनसँग मिल्ने भन्ने कुरा त्यति राम्रो स्पष्ट भएको देखिँदैन। र अनि यहाँ पछि पत्ता लाग्ने तत्त्वहरू, यहाँ अब जुन अहिलेसम्म पत्ता लागेका तत्त्वहरू छन् यसमा जम्मा जम्मी 109वटा तत्त्वहरूको कुरा गरिएको छ, कि 103वटा हो। त्यो 103वटा तत्त्वहरूभन्दा पछि त फेरि धेरैवटा तत्त्वहरू बनिसके अथवा पत्ता लागिसके, त्यसको आधारमा यहाँ ठाउँ खाली राखेको देखिँदैन। यस्ता त्रुटिहरू र अनि यो हाइड्रोजनलाई कतातिर राख्ने, कुन पिरियडमा राख्ने भन्ने कुरा यसको स्थान चाहिँ क्लियर भएको पनि देखिँदैन। त्यसैले यो पिरियडिक तालिका चाहिँ हेनरी मोस्ले भन्ने व्यक्तिले यसमा डिफल्ट छ, यसमा चाहिँ त्रुटिहरू छन्, त्यो त्रुटिहरू हटाउनको लागि हामीले यस्तो तयार गर्नुपर्छ भनेर हेनरी मोस्लेले चाहिँ यसरी यो पेरियोडिक तालिका तयार गरे, जसको कारणबाट हामीले आज यो नयाँ पेरियोडिक तालिका अथवा भनौँ आधुनिक पेरियोडिक तालिका पाउन सकेका छौँ, जहाँ चाहिँ अब यहाँ हेर्ने हो भने हाइड्रोजन र हिलियम चाहिँ एउटै पिरियडमा परेको देखिन्छ। तर यहाँनिर हेर्ने हो भने हाइड्रोजन चाहिँ यहाँ कुन पिरियडमा हो, यो पिरियडको कुनै भ्यालु छैन यहाँ, तर हिलियम चाहिँ यहाँ फर्स्ट पिरियडमा पारेको देखिन्छ। अनि हिलियमकै पिरियडमा फेरि लिथियम, बेरिलियम, बोरोन भन्ने पनि परेको छ, तर आधुनिक पेरियोडिक तालिकामा त्यस्तो कुरा देखिँदैन, जहाँ चाहिँ हाइड्रोजन र हिलियम एउटा पिरियडमा छ अनि लिथियम, बेरिलियम, बोरोन भन्ने चाहिँ यिनीहरू अर्को पिरियडमा छ। यसरी नयाँ आधुनिक पेरियोडिक तालिकाको जन्म भएको हामी पाउन सक्छौँ। भने अब तिमीहरूले डाल्टन, यो साइन्स के अरे साइन्सका अथवा रसायनशास्त्रका जन्मदाता भनेर यो जोन डाल्टनलाई भनिन्छ। यो जोन डाल्टनले नै रासायनिक पदार्थ अथवा यो परमाणुहरूको संरचनाको बारेमा यिनले पत्ता लगाएका थिए, जसको कारणले गर्दा आज रसायन विज्ञानमा चाहिँ हामीले पारमाणविक कणहरू, पारमाणविक सङ्ख्याहरूको बारेमा चाहिँ अध्ययन गर्न सकेका छौँ। भने विलियम प्राउटले चाहिँ सबभन्दा सुरुवातमा यो सन् 1815मा चाहिँ यिनले पेरियोडिक तालिकाको जन्म दिएका थिए र त्यो बेलामा जम्मा जम्मी 92वटा तत्त्वहरू पत्ता लगाएका थिए, ती प्राकृतिक तत्त्वहरू, तिनलाई चाहिँ क्लासिफाई गर्ने काम, वर्गीकरण गर्ने काम चाहिँ यो विलियम प्राउट भन्ने साइन्टिस्टले गरेका थिए। भने अब हामी लागौँ त्योभन्दा पछाडिका कुराहरू अध्ययन गर्न। हामी अब यो रासायनिक प्रतिक्रिया भनेको के रहेछ यसको बारेमा चाहिँ अध्ययन गर्न जाँदैछौँ हामी। कहाँ पुग्यो फेरि। एकैछिन आजको सिक्वेन्स कता मिलेन मिलेन। ल, अब यो रासायनिक प्रतिक्रियाको परिचयको कुरा गर्ने हो भने हुन त अब विभिन्न रसायनहरू हाम्रो सामु छन्, जुन कुरा हामीले 118वटा तत्त्वहरूको चर्चा गरिसक्यौँ। अनि ती तत्त्वहरूको चाहिँ परमाणुको संरचना एक थरी हुँदो रहेछ, अनि ती परमाणुहरू मिलेर अणुहरू मिल्दो रहेछ र यस्ता परमाणुहरू रासायनिक प्रतिक्रिया भएर नै अणु बनेका हुन्छन्। अनि यस्तो अवस्थाको जुन एउटा सिर्जना हुन्छ, त्यो सिर्जना कसरी हुन्छ त भन्दाखेरि कि चाहिँ नि ती परमाणुहरू साटफेर भएर हुने गर्छन् अथवा अणुहरू नै पनि साटफेर हुन सक्छन्, कि चाहिँ तिनीहरू एक आपसमा बाँधिन्छन्, सङ्गठन हुन्छन्, मिल्छन्, अथवा तिनीहरू पहिला भइरहेको जुन अणुहरू हुन् तिनीहरू चाहिँ विघटन हुन्छन् भनेको टुक्रिन्छन्। भने त्यस्तो अवस्थाबाट जुन नयाँ पदार्थ बन्छ त्यो बन्ने प्रतिक्रियालाई नै हामी रासायनिक प्रतिक्रिया भनेर बुझ्न सक्छौँ। रासायनिक प्रतिक्रिया भनेको के हो त भन्दाखेरि पदार्थमा रहेको परमाणु र अणुहरू साटफेर भएर वा सङ्गठन भएर वा विघटन भएर बन्ने नयाँ पदार्थको यो प्रतिक्रिया जुन हुन्छ त्यो प्रतिक्रियालाई नै हामी रासायनिक प्रतिक्रिया भनेर भन्छौँ। र यसमा जम्मा दुईटा कुराहरू हुन्छन्, दुईटा साइडहरू। एउटालाई चाहिँ हामी प्रक्रियारत पदार्थहरू भनेर भन्छौँ, जसले चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिएको हुन्छ, अथवा भनौँ यो परमाणुहरू वा अणुहरू जुन चाहिँ रसायनहरू रासायनिक प्रतिक्रियामा भाग लिन्छन्, त्यो लिने यो भाग लिने पदार्थहरूलाई नै हामी प्रक्रियारत पदार्थ भनेर भन्छौँ। अनि त्यस्तै गरी अर्को एउटा पक्ष हुन्छ, यो चाहिँ हामी देब्रे साइडतिर लेख्ने गर्छौँ। यो प्रक्रियारत पदार्थहरूलाई हामी देब्रेतिर लेख्छौँ भने दाहिनेतिर चाहिँ अर्को उत्पादित पदार्थ हुन्छ, अथवा भनौँ यो पदार्थहरू मिलेर चाहिँ के बन्छ त भन्ने कुरालाई हामी उत्पादन भएको पदार्थ भनेर भन्छौँ। जुन भनेको के हो त भन्दा रासायनिक प्रतिक्रियाबाट प्राप्त हुने पदार्थलाई चाहिँ उत्पादित पदार्थ भनिन्छ। अब यहाँ उदाहरणको लागि मैले प्रक्रियारत पदार्थमा के दिएँ त भन्दाखेरि हाइड्रोजन र अक्सिजन यो दुईटा ग्यासहरू मिलेर पानी बन्छ। अब यो हाइड्रोजन र अक्सिजनलाई चाहिँ हामीले प्रक्रियारत पदार्थ भन्न सक्छौँ भने जुन हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्यो, यो पानीलाई चाहिँ हामी उत्पादित पदार्थ भन्न सक्छौँ। यसरी पानी बन्दाखेरि आवश्यक पर्ने जुन पानी बन्नको लागि आवश्यक पर्ने कुरा रहेछ हाइड्रोजन र अक्सिजन, त्यसलाई प्रक्रियारत पदार्थ अथवा भनौँ रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थ भन्न पनि सकिन्छ। यसलाई भाग लिने जुन पदार्थहरू छन् त्यो भाग लिने पदार्थ नै प्रक्रियारत पदार्थ रहेछ। अब ती पदार्थहरू मिलेर के बन्यो त, त्यो बनेको पदार्थलाई उत्पादन भएको भन्छौँ, यो नयाँ पदार्थ भन्छ यसमा, यसलाई हामी भन्छौँ उत्पादित पदार्थ। अथवा भनौँ तत्त्वहरू मिलेर दुई वा दुईभन्दा बढी तत्त्वहरू मिलेर यौगिक बन्छ। हो, यो यौगिक बन्ने प्रक्रियालाई हामी यौगिकलाई चाहिँ उत्पादित पदार्थ भन्छौँ भने त्यो तत्त्वहरूलाई चाहिँ प्रक्रियारत पदार्थ भन्छौँ। अब सधैँ चाहिँ तत्त्वहरू मिलेर नै यौगिक बन्छ भन्ने पनि होइन, कहिलेकाहीँ चाहिँ यो यौगिकबाट पनि यो रासायनिक प्रतिक्रिया भएर भन्नाले विघटन भएर टुक्रिएर फेरि यो अक्सिजन र हाइड्रोजन पनि निस्कन्छ। यसरी निस्कने यो पदार्थ छ भने यसलाई हामी उत्पादित पदार्थ भन्छौँ, मिल्ने यो दुईटा पदार्थ छ भने त्यसलाई हामी प्रक्रियारत पदार्थ भन्छौँ। अब यो पानीबाट हाइड्रोजन र अक्सिजन बन्यो भने यो पानीलाई चाहिँ हामी प्रक्रियारत पदार्थ भन्छौँ र हाइड्रोजन र अक्सिजन बन्यो भने यसलाई हामी उत्पादित पदार्थ भन्छौँ। त्यसैले यो पदार्थ कुन कता छ त्यसको आधारमा भन्नाले देब्रेतिर हामीले हाइड्रोजन र अक्सिजन लेख्यौँ भने यो चाहिँ प्रक्रियारत पदार्थ हुन्छ, दाहिनेतिर हाइड्रोजन र अक्सिजन लेख्यौँ भने यो चाहिँ उत्पादित पदार्थ हुन्छ। त्यसैले रासायनिक प्रतिक्रिया लेख्दाखेरि रासायनिक समीकरण दुईटा ढङ्गबाट हामी लेख्छौँ। यो कुरा अब अगाडि गएर थाहा पाउँछौँ हामी, यहाँ देखिन्छ। अब यो रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थ, प्रक्रियारत पदार्थ र उत्पादित पदार्थहरूलाई लेख्ने जुन तरिका हो, यो तरिकालाई चाहिँ हामी रासायनिक समीकरण भनेर भन्छौँ। यसलाई अङ्ग्रेजीमा चाहिँ केमिकल इक्वेसन भन्छ। यो केमिकल इक्वेसनलाई हामीले यसरी बुझ्न सक्छौँ। रासायनिक प्रतिक्रियामा संलग्न पदार्थहरूको, संलग्न भनेको प्रक्रियारत पदार्थहरूको सङ्केत र सूत्रहरूद्वारा प्रक्रियारत पदार्थ अथवा उत्पादित पदार्थ जुन जुन छन् यो संलग्न भएका पदार्थहरू, त्यो सम्पूर्ण पदार्थलाई हामी सङ्केतमा लेख्ने गर्छौँ अथवा सूत्रमा लेख्ने गर्छौँ। यसैलाई यो जनाउने तरिकालाई नै हामी रासायनिक समीकरण भन्छौँ। मैले अघि भनिसकेँ, दायाँतिर र बायाँतिर दुईटा पदार्थहरू लेखिन्छन्, त्यसका सङ्केतमा लेख्ने गरिन्छ। हो, त्यो सङ्केतमा अथवा शब्दमा अथवा सूत्रमा लेख्न सकिन्छ। हो, यसरी लेख्ने तरिकालाई नै हामी रासायनिक समीकरण भन्न सक्छौँ। भने अब यहाँ छ रासायनिक प्रतिक्रियामा संलग्न पदार्थको नाम यदि हामीले शब्दहरूद्वारा लेख्यौँ भने, शब्दहरू भनेको चाहिँ यो सङ्केतहरूद्वारा लेखियो भने त्यस्तो समीकरणलाई चाहिँ हामी शब्द समीकरण भन्छौँ, वर्ड इक्वेसन। भनेदेखि अर्को छ हामीसँग सूत्र समीकरण। यसमा चाहिँ अब उदाहरण लिने हो भने हामीले यसरी लिन सक्छौँ। सोडियम भनेर यसरी शब्दमा लेखियो अनि प्लस क्लोरिन भनेर यसरी शब्दमा लेखियो भने यो चाहिँ अब देब्रेतिर लेखियो, यसलाई हामी प्रक्रियारत पदार्थ भन्छौँ। अब यहाँ सोडियम र क्लोरिन चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिइरहेको रहेछ भन्ने कुरा बुझ्छौँ, भाग लिँदै रहेछ यो दुईवटा कुरा। अब यसबाट के बन्यो त, is equal to के बन्यो भन्दा सोडियम क्लोराइड बन्यो। अब यो सोडियम क्लोराइड चाहिँ उत्पादित पदार्थ भयो। यो उत्पादित पदार्थ, यो प्रक्रियारत पदार्थ, यो दुवैलाई चाहिँ हामीले यहाँ संलग्न पदार्थ भन्छौँ, रासायनिक प्रतिक्रियामा संलग्न पदार्थ भन्छौँ। र यसरी यो पदार्थहरूलाई चाहिँ हामीले अब दुईवटा ढङ्गबाट जनाइँदो रहेछ, एउटा शब्दहरूद्वारा, त्यसैले यो शब्दहरूबाट जनाइएको छ, यो शब्द समीकरण भयो।
यसैलाई हामी समीकरण भनेर भन्छौँ। यो बराबरको ठाउँमा बाण चिन्ह पनि दिया हुनसक्छ, यसो यतापट्टि फर्केको बाण चिन्हले पनि यसलाई कहिलेकाहीँ जनाइन्छ। भने अब सूत्र समीकरणमा चाहिँ हामीले यसरी हेर्न सक्छौँ। यसैमा अब अर्को शब्द समीकरण दुईटा रहेछ, एउटा हाइड्रोजन र अक्सिजन, फेरि अघि भने जस्तै यसबाट मिलेर के बन्यो भन्दा पानी बन्यो। यो पनि एउटा शब्द समीकरण नै भयो, शब्दमा हामीले व्यक्त गऱ्यौँ। अब अर्को छ रासायनिक प्रतिक्रियामा संलग्न पदार्थहरूलाई आणविक सूत्रहरूद्वारा जनाइन्छ भने, अथवा सूत्र मात्रै भने पनि हुन्छ यसलाई, यहाँ सूत्रहरूद्वारा भनेको छ नि। सङ्केत भनेको हामीले यसमा अब एच र ओ भनेर लेख्न पनि सक्छौँ होइन, H2 र O2, अनि यसलाई चाहिँ H2O भनेर लेख्न पनि सक्छौँ। H2 र O2 अनि H2O भनेर लेखियो भने त्यसलाई चाहिँ हामी सङ्केत भनेर भन्छौँ। यसरी नाममा लेखियो भने चाहिँ यसलाई शब्द भनेर भन्छौँ। शब्दमा लेखियो भने यसलाई शब्द समीकरण, अनि सूत्रहरूमा लेखियो अथवा सूत्र यो आणविक सूत्रमा लेखियो भने यसलाई सूत्र समीकरण भन्छौँ। भने अब यही माथिका कुरालाई चाहिँ हामीले कसरी लेख्ने त सूत्रमा भन्दा यसरी लेख्न सकिन्छ। यस्तो NaCl भनेको यहाँ सोडियमलाई हामी Na भनेर भन्छौँ, अनि क्लोरिनलाई चाहिँ Cl भनेर भन्छौँ। अब यो अणुसूत्रमा यहाँ आणविक सूत्र भने मैले त्यही भएर हो, आणविक सूत्र सोडियमको के हो भन्दा Na हो, क्लोरिनको के हो भन्दाखेरि Cl2 हो, Cl अनि यो तलपट्टि 2, अनि यसबाट बन्ने के हो त भन्दा सोडियम क्लोराइड। अब यो सोडियम क्लोराइडको चाहिँ नाम के हो त आणविक सूत्रमा भन्दा NaCl। अब यहाँ हामीले बिचमा बराबर भन्ने लेखेका छौँ, त्यो बराबर बनाउनको लागि चाहिँ हामीले यहाँ 2 अनि यहाँ पनि 2 लेखेका छौँ। यसो हुँदाखेरि यहाँ सोडियम दुईटा, यहाँ सोडियम दुईटा, यहाँ क्लोरिन दुईटा, अनि यो दुईले क्लोरिनलाई पनि गुणन गर्दाखेरि क्लोरिन पनि दुईटा हुन्छ। अब यो हाइड्रोजन र अक्सिजनलाई हामीले चाहिँ नि सूत्रद्वारा जनाउनु पर्यो भने यसरी लेख्न सक्छौँ। H2 अघि भनिसकेँ मैले, हाइड्रोजनलाई चाहिँ अब आणविक सूत्रमा के लेख्ने भन्दा H2 लेख्ने। हाइड्रोजनको सङ्केत मात्रै चाहिँ H हो, तर आणविक सूत्रमा चाहिँ यसको H2 हुन्छ। अनि अक्सिजनको चाहिँ नि सङ्केत O हुन्छ र यसलाई चाहिँ हामीले आणविक सूत्रमा लेख्ने हो भने यो आणविक सूत्रमा चाहिँ O2 हुन्छ। यसरी H2 र O2 दुईटा मिलेर H2O बन्छ। अब यहाँ हेर्ने भने O एउटा मात्रै छ, यहाँ O दुईटा छ, अनि यहाँ चाहिँ H2 भनेको हाइड्रोजन दुईटा, यहाँ पनि हाइड्रोजन दुईटा छ। तर यो सबैलाई चाहिँ अब मिलाउनु पर्यो भने के गर्ने भन्दा यसलाई दुईले गुणन गर्ने, यो हाइड्रोजन दुईटा भयो। अब यो दुईले यो दुईलाई गुणन गर्दा हाइड्रोजन के अरे अक्सिजन यहाँ दुईले गुणन गर्दा दुई भयो, यहाँ अक्सिजन दुई बराबर भयो। अब यो दुईले यो दुईलाई गुणन गर्दाखेरि हाइड्रोजन चाहिँ 4 भयो, त्यसैले यहाँ पनि दुई थपेर हाइड्रोजनलाई 4 बनाइयो। यसरी हामीले शब्द समीकरणबाट यसरी व्यक्त गर्न सक्छौँ भने सूत्र समीकरणबाट यसरी व्यक्त गर्न सक्छौँ। र यसरी दुईटा ढङ्गबाट हामीले रासायनिक समीकरण लेख्न सक्दा रहेछौँ। यो एकदमै इम्पोर्टेन्ट कुरा छ है। तिमीहरूलाई अझ योभन्दा डिटेलमा बुझ्नु छ भने मैले युट्युबमा चाहिँ कक्षा 9 को रासायनिक प्रतिक्रिया भनेर चाहिँ एउटा छुट्टै युट्युब भिडियो चाहिँ लोड गरेको छु है, त्यसमा हेरेर तिमीहरूले बुझ्न सक्छौ। अझ धेरै बुझ्नु छ भने, होइन भने 8 कक्षामा चाहिँ यति बुझेदेखि काफी हुन्छ है। अब यसपछिका कुरा छन् यहाँनिर रासायनिक समीकरण लेख्दाखेरि के के कुरामा ध्यान दिने त, यो तिमीहरूको बुकबाटै ल्यायो है, मैले कक्षा 8 कै बुकबाट यो ल्याएको छु मैले। त्यसैले यसमा सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा रासायनिक प्रतिक्रियामा भाग लिने तत्त्वहरू वा यौगिकहरूलाई बाण चिन्हको बायाँतर्फ भनेको देब्रेतिर लेख्ने। मैले अघि नै भनिसकेँ, भाग लिने पदार्थहरू जुन हुन्छ त्यसलाई चाहिँ हामी यतापट्टि लेख्ने, देब्रेतिर बाण चिन्ह अथवा बराबर भन्दा यतापट्टिको साइडमा लेख्ने। अब प्रतिक्रियापछि बन्ने जसलाई हामी उत्पादित पदार्थ भन्छौँ भनेर अगाडि पनि भनिसकेँ मैले। हो, यो उत्पादित पदार्थलाई चाहिँ बाण चिन्हको दायाँतिर लेख्ने, दायाँतिर भनेको दाहिने साइडतिर लेख्ने, यतापट्टि है, यो बाणभन्दा यतापट्टि। त्यसपछि रासायनिक प्रतिक्रियाको अवस्थालाई बाण चिन्ह माथि लेख्ने भन्नाले अब अवस्था यहाँनिर के तातो दिया हो कि चिसो बनाएको हो कि अथवा के के कुराहरू गरेको हो, त्यसको लागि चाहिँ यो बाण चिन्हको माथितिर यहाँ लेख्ने भन्छ। जस्तो कि हामीले तताउनु पर्यो भने यहाँनिर चाहिँ ट्रायङ्गल एउटा सेप बनाउनु पर्ने हुन्छ, जसले चाहिँ के बुझाउँछ भन्दा तातो दिएको भन्ने बुझाउँछ। हो यसरी केही अवस्थाहरू छ भने त्यसमा चाहिँ हामीले बाण चिन्हको माथितिर लेखिदिने। अब बाण चिन्हले रासायनिक प्रतिक्रिया हुने दिशा देखाउँछ अरे, भन्नाले कतातिर उत्पादित पदार्थ हो कतातिर प्रक्रियारत पदार्थ हो भन्ने कुरा चाहिँ देखाउँछ। यो बाण चिन्ह हामीले यसरी दियौँ भने यता यो देब्रेतिर भएको कुरा जतिलाई प्रक्रियारत पदार्थ भन्छौँ भने यतातिरलाई उत्पादित पदार्थ भन्छौँ।
जुन कुरा यहाँ शब्द समीकरणमा दिइराखेको चाहिँ तिमीहरूले बुझ्न सक्छौ कि पानी भन्ने कुरा मैले अघि पनि भनेको थिएँ, यो उत्पादित पदार्थ पनि हुनसक्छ र यो चाहिँ प्रक्रियारत पदार्थ पनि हुनसक्छ। अब यहाँ शब्द समीकरणमा यो दायाँतिर के देब्रेतिर छ होइन, बायाँतिर, देब्रेतिर भएको भएर यसलाई हामी प्रक्रियारत पदार्थ भन्न सक्छौँ। अब यसबाट रासायनिक प्रतिक्रिया भएर के उत्पादन भयो त भन्दा अक्सिजन र हाइड्रोजन उत्पादन भयो। हो, यो निस्कने पदार्थलाई चाहिँ हामी उत्पादित पदार्थ भन्छौँ। यो उत्पादित पदार्थ भयो बाण चिन्हभन्दा दायाँतिर र बाण चिन्हभन्दा बायाँतिर चाहिँ जति पनि पदार्थ छन् त्यसलाई चाहिँ हामी प्रक्रियारत पदार्थ भन्छौँ। अब सूत्रमा यसैलाई लेख्नु पर्दाखेरि पानीको सूत्र H2O अनि यसैबाट उत्पादित पदार्थ अक्सिजन भनेको O2 अनि हाइड्रोजन भनेको H2। यिनीहरूलाई बराबर बनाउनको लागि चाहिँ हामीले यहाँ 2 र यहाँ पनि 2 थप्यौँ। यसरी यो कुरा हामी लेख्न सक्छौँ। यसैलाई मैले अगाडि यहाँनिर तिमीहरूलाई ठ्याक्क यसको उल्टो उत्पादित पदार्थ र प्रक्रियारत पदार्थ उल्टो दिएको छु है। यहाँनिर हेर्ने हो भने चाहिँ हामीले हाइड्रोजन प्लस अक्सिजन भनेर यो बराबरभन्दा देब्रेतिर छ, यसलाई हामी के अरे प्रक्रियारत पदार्थ भन्छौँ। र योभन्दा पछाडिपट्टि यहाँनिर पानी भन्ने छ, यसलाई बराबरभन्दा दाहिने साइडतिर भएकोलाई चाहिँ हामी उत्पादित पदार्थ भन्छौँ। अब यसैमा भर्खरै हामीले हेऱ्यौँ यसको उल्टो, यहाँ चाहिँ पानी प्रक्रियारत पदार्थ अनि बाण चिन्हभन्दा दायाँतिर यहाँ अक्सिजन र हाइड्रोजन चाहिँ उत्पादित पदार्थ। त्यसैले यो देब्रेतिर लेख्ने जतिलाई हामी के अरे प्रक्रियारत पदार्थ भन्छौँ भने दाहिनेतिर लेख्नेलाई चाहिँ उत्पादित पदार्थ भन्छौँ। र त्यो चाहिँ बाण चिन्हको दायाँ र बाण चिन्हको बायाँमा राख्ने कुरामा भर पर्छ है त। यसपछि मैले भनिहालेँ अघि नै, दमित्री मेन्डेलिभ भनेका यिनले चाहिँ आधुनिक पेरियोडिक तालिकाको जन्म हुनुभन्दा अगाडिको पेरियोडिक तालिका तयार गरेका थिए, जसमा उनले 113वटासम्मलाई म्यानेज गरेका थिए। अब अनि हेनरी मोस्लेले चाहिँ अब यो 118वटा तत्त्वहरूलाई चाहिँ यहाँ म्यानेज गरेको देखिन्छ र हालसम्म 118वटा तत्त्वहरू यहाँनिर पत्ता लागिसकेको अवस्था छ। भने यी चाहिँ डाल्टन भए, जोन डाल्टन। जोन डाल्टनले चाहिँ रसायनशास्त्रमा एकदमै चमत्कारिक कुराहरू पत्ता लगाएका थिए र प्राउतले चाहिँ सर्वप्रथम पेरियोडिक तालिकाको जन्म दिएका थिए। यसरी यिनीहरूको बारेमा हामीले अध्ययन गर्न सक्छौँ र यो तालिकाहरू मैले अगाडि पनि देखाइसकेका छु। आजलाई हामीले सिक्नुपर्ने कुराहरू यति नै थियो। यसमा एकदमै इम्पोर्टेन्ट कुरा थियो यो, जुन कुरा सायद मलाई लाग्छ तिमीहरूले बुझेका होलाौ। बुझेका छैनौ भनेदेखि तिमीहरूले क्वेसन गर्न सक्छौ। अब हामीसँग समय धेरै छैन, जम्मा जम्मी 1 मिनट 1.5 मिनट समय बाँकी छ। केही सोध्नुपर्ने छ भने तिमीहरूले।